दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। प्रथम महाधिवेशनमा छुटे रासपाका तीन संस्थापक। रासपाको प्रथम राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्र समापन। अर्को चुनावमा फेरि सुकुम्बासी र सहकारीको एजेन्डा बोकेर जाँदैनौ प्रधानमन्त्री बालेन्द्र शाह। गगनले भने हामी पार्टी समेत रहेको विगतका सरकारले गरेका कामहरूप्रति शिर निहुराउँछु। हरेक पटक दम्भले जनमत दुर्घटनामा पर्यो, यसपटक त्यस्तो नहोस्, गगन थापाको सुझाव। प्रथम महाधिवेशनमा छुटेका र तीन को हुन् त संस्थापकहरू? रासपाको प्रथम महाधिवेशन उद्घाटन सत्र सम्पन्न भएको जानकारी। चार अदालतबाट मुद्दा संशोधनपछि रवि लामिछानेको राजनैतिक यात्रा सहज दिशा उन्मुख। बालेनजीले गोल हान्नुहुन्छ, म बल पास गर्छु रवि लामिछाने। नबोलाउ भन्छु बोल्नै पर्छ, बोल्नै आइपर्छ, अब बोल्नै पर्यो। बालेन्द्र शाह के के भने त? देश रासपाको हातमा छ, सुरक्षित छ रवि लामिछाने। जनता जोगाउँदै सुशासन र आन्तरिक लोकतन्त्र दृढता पर्ने रासपाका नेताहरूको आग्रह। राहतदानी छपाई प्रकरण पूर्व राष्ट्रपति र पूर्व परराष्ट्र मन्त्री श्रेष्ठसँग अख्तियारले पनि लियो बयान। रासपालाई नेपालमा राजा चाहिन्छ भन्नेहरूको पनि भोट छ राजेन्द्र लिङ्गदेन। रासपालाई वर्षमान पुनको सुझाव, थिति बसाउन चलिरहेका कदमहरू विथितिमा परिणत नहुन्। रासपा काङ्ग्रेसको प्रतिस्पर्धा हो, दुश्मन होइन गगन थापा। रासपालाई एमाले नेता गेवालीको सुझाव, गाडीमा एक्सिलेटरसँगै ब्रेक पनि चाहिन्छ, दुर्घटनामा जोगिनुहोला। मुलुक परिवर्तनका लागि रासपाले विकृति र सङ्गठितलाई अन्त्य गर्ने उपेन्द्र यादवको महत्व। उपेन्द्र यादवले भने रासपालाई साथ दिन तयार छौँ। उपत्यका बर्ड फ्लूको स्टाफेट देखियो, 6 लाख कुखुरा 10 लाख भन्दा बढी अन्डाहरूको नष्ट। रासपा महाधिवेशनमा रोचक दृश्य, रवि बालेनको डमीदेखि मही माग्ने सम्मको हार मुहाली। रासपा लिङ्गदेनले भने यस्तो अवसर कहिले आउँदैन, चुकियो भने देशलाई धोका हुनेछ। रासपालाई उपेन्द्रको शुभकामना, देशलाई नयाँ दिशामा लैजाने सफलता मिलोस्। नयाँ पुस्ताले प्रश्न सोध्न मात्र जान्दैनन्, शासन पनि चलाउन जानेका छन् स्वर्णिम वाग्ले। रासपाकै जस्तो सपना मेरो पनि थियो, सीके राउतको भनाई। मेरो राष्ट्रप्रतिको कसैले पनि आशंका गर्नु पर्दैन, म राष्ट्रप्रति एकदमै माया गर्ने मानिस हुँ, बालेन्द्र शाह। 5 घण्टा मात्रै होइन, आवश्यक परे अख्तियारलाई 5 वर्ष राखेर सल्लाह गरिन्छ प्रधानमन्त्री बालेन्द्र शाह। रासपा महाधिवेशनमा अन्त्य होइन, यो सुरु हो, अब एजेन्डा सहितको रासपा बनाउने प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। रासपा महाधिवेशनमा अमरेश कुमार सिंह अनुपस्थित। रासपा महाधिवेशन वर्षमान पुन तपाई हामी बीच कैयौं समानताहरू मिल्दछन्। पुराना दलबाट सिक्ने हो भने हामीलाई लडाउने शक्ति हुँदैन रवि लामिछाने। सरकारले रविले भने झुक्किएर त्यो बल कहीँ आएछ भने पनि बालेनकै खुट्टामा पास गर्ने जिम्मा मेरो। प्रधानमन्त्री बालेनले संसदमा उठेका प्रश्नको जवाब रासपा महाधिवेशनबाटै दिए। बालेनलाई बालेनले दिए जवाब। अब हामी अगाडि बढेका छौँ, एक्सप्रेस हाम्रो गाडी हो, गन्तव्यमा नपुगिकन ब्रेक लाग्दैन। जेनजी आन्दोलनमा वाणिज्य बैङ्कबाट लुटिएको सुन ऋणीहरूले पाएनन् फिर्ता। प्राकृतिक स्रोतको रोयल्टी दायरा बढाउन सुझाव, यी हुन् सम्भावना क्षेत्रहरू। रासपा महाधिवेशनमा गएका गगन नगएका हर्कबारे के छ त, यस विषयमा पनि जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। प्रथम महाधिवेशनमा छुटे रासपाका तीन संस्थापकहरू। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका तीन चर्चित संस्थापक सदस्यहरू छुटेका छन्। मुकुल ढकाल, सन्तोष परिवार, सुमना श्रेष्ठ प्रथम महाधिवेशनमा छुटेका छन्। पार्टी नेतृत्वको विवादमा चर्किएपछि मुकुल ढकाल क्रमशः पदमुक्त भए भने निष्क्रिय समेत भएका थिए। पार्टीको नेतृत्व कार्यशैली र वैचारिक विषयमा असन्तुष्टि परिवारले पनि 81 पार्टी परित्याग गरेका थिए। उनले रासपा त्यागेर प्रगतिशील लोकतान्त्रिक पार्टी रोजेका थिए। पार्टीको आन्तरिक लोकतन्त्र र नेतृत्व शैली र आलोचनाप्रतिको व्यवहारप्रति असन्तुष्टि जनाउँदै सुमनाले रासपा परित्याग गरेकी थिइन्। रासपाबाटै शिक्षा मन्त्री समेत बनेकी सुमनाले शिक्षाको क्षेत्रमा राम्रो काम गर्ने दृढता लिए पनि उनले तर पार्टीभित्रको परिवर्तन हुन नसकेको, युवालाई दबाउन खोजेको भन्दै उनले पनि विद्रोह गरेर आफ्नो पार्टीबाट बिदा लिएकी थिइन् भन्ने कुरोमा यो कुरा सबैलाई प्रष्ट जानकारी छ। अब लागौँ प्रधानमन्त्री शाहले कुन कुन भाषणमा के के भने त। रासपाको प्रथम महाधिवेशनको उद्घाटन सत्रमा समापन भइसकेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्र समापन भएको छ। अन्तिममा पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन्द्र शाहले घण्टी बजाएर रासपा प्रतिनिधि अभिवादन व्यक्त गरेका थिए। महाधिवेशनमा पुगेका प्रमुख प्रतिपक्षी दलका नेता, वरिष्ठ अतिथि लगायतका अन्य दलका अतिथिहरू पनि धन्यवाद सहित अभिवादन गरेका थिए भन्ने कुरा हामीले पनि देखेका छौँ, तपाईहरूलाई पनि थाहा छ। अर्को चुनाव फेरि सुकुम्बासी सहकारीको एजेन्डा बोकेर जाँदैन प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। प्रधानमन्त्री बालेन्द्र शाह भन्नुहुन्छ अर्को चुनावमा अरू नयाँ एजेन्डा आउनु पर्दछ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफ्नै कार्यकालमा सुकुम्बासी र सहकारी समस्या समाधान गर्ने बताएका छन्। आइतबार चितवनमा भएको रासपा महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै रासपाका वरिष्ठ नेता समेत रहेका शाहले अर्को चुनाव फेरि यही एजेन्डा बोकेर नजाने बताएका छन्। हामीले यही कार्यकालमा सुकुम्बासी समस्या समाधान गर्छौँ, यही कार्यकालमा सहकारी समस्या समाधान गर्छौँ। शाहले भनेका छन् अर्को चुनावमा फेरि यही एजेन्डा बोकेर जाँदैनौँ, अर्को चुनावमा नयाँ एजेन्डा बोकेर जानुपर्ने हुन्छ। One by one, one by one देशलाई काम गरेर देखाउनु पर्नेछ र देशलाई विकास गर्नुपर्नेछ। वर्तमान सरकार लोकल गाडी भएर होइन, एक्सप्रेस गाडी भएर आएको पनि प्रधानमन्त्री बालेन्द्र शाहले बताउनु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो महाधिवेशनलाई सम्बोधन गर्दै वर्तमान सरकार लोकल नभएर एक्सप्रेस गाडी भएको समेत बताएका छन्। पार्टीका वरिष्ठ नेता समेत रहेका शाहले नबोलाउ भन्छु, बोल्ने दिन आइहाल्छ भन्दै मन्तव्य सुरु गरेका थिए। उनले सरकार भनेको गाडी जस्तो हो, ब्रेक पनि लाग्नुपर्छ भनेर धेरैले चिन्ता व्यक्त गर्नुपर्दछ र गरिरहनु भएको छ, तर त्यसमा कुनै पनि टेन्सन छैन। बालेनले अघि भने लोकल रोडहरूमा हिँडिराखेदाखेरि ठिक हुँदैन, रोकिनुपर्छ, तर हामी एक्सप्रेस गाडी हो, हाम्रो काम भनेको गन्तव्यमा पुग्ने हो, गन्तव्यमा नपुगेसम्म हामी रोकिँदैनौँ, बालेन्द्र शाहले दह्रो टिप्पणी दिनुभएको छ। उता कार्यकर्ताले अझै बोल्न भनेपछि बालेनले भने आज भोलि पर्सि पार्टीको बारेमा सोचौँ, त्यसपछि मात्र देशका लागि भन्नुभएको छ। आज भोलि र पर्सि पार्टीका लागि सोच्ने भन्दै बालेन्द्र शाहले यस्तो बताउनु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले बोल्दिन भन्दा पनि फेरि बोल्नु पर्यो, बोल्नु पर्छ, आइहाल्नु पर्छ भन्दै छोटो भाषण गरेका छन्। आइतबारदेखि चितवनमा सुरु भएको रासपाको महाधिवेशन शाहले देशको विकासका लागि अघि बढेको गाडी गन्तव्यमा नपुगेपछि मात्र रोकिने बताएका छन्। उनले सुकुम्बासी समस्या समाधान सही सुशासनको नारा दिएर चुनावमा गएको भन्दै अर्को चुनाव जाँदा त्यो मुद्दा नलाने समेत बताइसकेका छन् भने अब त्यसलाई कसरी लैजाने, के गर्ने र कुन विषयमा काम गर्दा ठिक हुन्छ भन्ने विषयमा पनि रासपामा यस विषयमा निकै काम भइरहेको छ। हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तपाईँको मनमा लागेको केही जिज्ञासा भए तलको कमेन्ट बक्समा गएर पनि कमेन्ट गर्न सक्नुहुनेछ। रासपाको महाधिवेशन चितवनमा जो दृश्य देखियो एकदमै चाख लाग्दो र घत लाग्दो दृश्य देखिएको छ भन्दा फरक नपर्ला। अब लागौँ अर्को प्रसङ्ग। रासपा महाधिवेशनमा गएका गगन नगएका हर्क साम्पाङमा के फरक, आखिर के भयो त? संसदको सबैभन्दा ठूलो दल पार्टी रासपाको पहिलो महाधिवेशनमा हर्क साम्पाङ गएनन्। दोस्रो ठूलो पार्टी काङ्ग्रेसका सभापति गगन थापा चितवन गएर आधारभूत राजनीतिक संस्कारलाई निरन्तरता दिएको प्रसङ्ग भन्दा संसदको पाँचौं दल श्रम संस्कृति पार्टीका तर्फबाट रासपालाई शुभकामना दिन नगएका हर्क साम्पाङको प्रसङ्ग महाधिवेशनका क्रममा उठेको छ। हर्क साम्पाङ र रासपाका केही नेताहरू बीच समधुर सम्बन्ध छैन। बालेनले हर्कलाई संसदमा फेसबुकमा स्नेह दर्शाएको देखिए पनि व्यवहारमा हर्क विपरीतकै भएको देख्न सकिन्छ। रासपा महाधिवेशनको उद्घाटनका बेला उनले फेसबुकमा गरेका सम्प्रेषण र टिप्पणी हेर्दा त्यो अझै पनि स्पष्ट हुन्छ। रासपा उम्मेद्वारबाट स्वयं चुनावमा हराइएका काङ्ग्रेस सभापति गगन थापाले उद्घाटनमा बधाई दिँदै भने, हामी प्रतिस्पर्धामा हौं, दुश्मन होइनौं। उनले मुद्दाका आधारमा समर्थन र विरोध हुन सक्ने तर त्यसलाई दुश्मनीको विषय बनाउन नहुने समेत सचेत गराएका छन्। तर हर्कले भने रासपा मेलामा जानु साटो दिनभर रुख बिरुवा गोलमेल गरेर 7वटा भिडियो फेसबुकमा हालेका छन्। झाडीमा जाँदा लगाएको सेतो निलो टी सर्टमा उनले आफ्नै अनुहार जत्रो बिरुवा सजाएर लगाएका छन्। हर्क बा जिन्दाबाद भनिरहेका छन्। आज पोस्ट गरेको एउटा भिडियो मार्फत हर्क साम्पाङले भनेका छन्, यी ठुला बिरुवाहरूले गर्दा यो सानो बिरुवाहरू हेर्न त कस्तो मार परेको छ। त्यस्तो कमेन्ट धेरै फेसबुकमा प्रयोगकर्ताहरूले चितवन नगएको रासपालाई शुभकामना नभनेकोमा कटाक्ष र आलोचना समेत गरेका छन्। हर्क साम्पाङ उनै हुन् जो धरानमा मेयर छँदा उपमेयर र वडा अध्यक्षले शुभकामना शुभयात्रा नभनेको विषयलाई चर्काएका थिए र शिष्टाचार विषयमा पनि उनी सधैँ संवेदनशीलता देखिने हर्क साम्पाङ राजनीतिक औपचारिकताकै कारण उनी यति बेला पाखा लाग्ने अवस्थामा पुगेका छन्। हर्कको धेरै दम्ब भएको पनि देखिएको छ। श्रम संस्कृति केन्द्रीय सदस्य तहका नेताले भने उहाँलाई संसदमा सत्ता पक्षले गरेको सभामुखले गरेको व्यवहार चित्त बुझेको छैन। राष्ट्रियतामा सरकार चुक्यो भन्ने पनि छ। अरू पार्टीले के गर्छन् भन्ने चासो छैन, आफ्नै तरिकाले हिँड्नुहुन्छ। साम्पाङ नगएर पनि पार्टी प्रतिनिधि किन महाधिवेशनमा नपठाएको भन्ने प्रश्नको जवाबमा ती नेताले ती विषय साम्पाङलाई नै सोध्नुपर्ने बताएका छन्। कवि भीमसामले भनेको कुरा ठ्याक्कै मिलेको छ। हर्कमा दम्ब यति छ भन्ने कुरा प्रश्न देखिएको छ। हर्कको दम्बले गर्दा अहिलेसम्म के हुन्छ भनेर भन्न सक्ने अवस्था देखिएको छैन भन्दा पनि हुन्छ। उता रासपाको महाधिवेशन देखेर, उता रासपाको महाधिवेशन र धुमधडका देखेर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी उत्साहमा देखिएको छ भने हर्क साम्पाङलाई के गरौँ, कसो गरौँ, कहाँ जाउँ र कुन दुनियाँमा गएर के के गरौँ समेत भन्ने भएको छ। त्यसैले पनि हुन सक्छ हर्क साम्पाङ आजको दिनमा निकै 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 भन्नुपर्छ, धेरैभन्दा धेरै उनी चिन्तित देखिएका छन् भन्दा पनि फरक नपर्ला। रासपाको पहिलो ऐतिहासिक महाधिवेशन उद्घाटन सबै अपडेटहरू हामीले तपाईँहरूलाई दिइरहेका छौँ भने बाँकी तपाईँहरूलाई विकासका कामहरूका बारेमा पनि जानकारी दिइरहेका छौँ। रासपाको पहिलो महाधिवेशन ऐतिहासिक महाधिवेशनको भव्य उद्घाटन भएको छ। सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहले चितवनमा आइतबार महाधिवेशनको उद्घाटन गरेका हुन्। उद्घाटन समारोहमा रवि र बालेन सहित आत्मन्त्रित व्यक्तिहरू पनि र विभिन्न दलबाट आबद्ध भएका थिए। जनमत जुगाउँदै सुशासन र आन्तरिक लोकतन्त्र दृष्ट गर्न रासपा नेताहरूको आग्रह समेत रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशनमा शुभकामना दिने अधिकांश नेताहरूले पार्टीले प्राप्त गरेको जनमत जोगाउन आन्तरिक लोकतन्त्र दृढता गर्न सुशासनको अभियानलाई प्रभावकारी रूपमा अगाडि बढाउन सुझाव दिएका छन्। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले राजनीतिक दलहरू जनमतको कदर गर्दै सत्ताको उमान्द र आन्तरिक अहंकारबाट मुक्त रहनुपर्ने बताएका छन्। इतिहासमा राजनैतिक दलहरूले पाएको जनमत नेताहरूको अहंकारको आपसी टकराव र सत्ताको उमान्दका कारण पटक पटक दुर्घटना परेको समेत बताएका छन्। रासपाले यी दुवै अवस्थाको सामना गर्न नपरोस् र प्राप्त जनसमर्थनलाई सही ढंगले स्थिरताका निम्ति अगाडि बढोस्। नेपाली कांग्रेस र रासपा बीचको सम्बन्धलाई प्रश्न पार्दै सभापति थापाले संसदमा आफ्नो दल सशक्त प्रतिपक्षको भूमिकामा रहने उल्लेख गरेका छन्। उनले भनेका छन्, नेपाली कांग्रेस रासपाको प्रतिस्पर्धी हो र दुश्मन होइन। हामी सदन र प्रतिपक्षमा छौँ, जहाँ औंला ठडाउनु पर्ने ठाउँमा हामी छौँ र त्यो भने हामी ठडाएर छाड्छौँ। बालेनले रासपा महाधिवेशनमा दिए संसदमा उठेका प्रश्नको जवाब। प्रधानमन्त्री बालेन शाहले प्रतिपक्षी दलहरूले प्रतिनिधि सभामा बोल्नुपर्ने र सीमाको विषयमा खोजेको जवाब राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशनबाट दिएका छन्। प्रधानमन्त्री शाहले आइतबार चितवनमा रासपाको प्रथम महाधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री शाहले सीमा विवादमा दिएको अभिव्यक्तिका कारण जवाब दिएका थिए। उनले प्रतिपक्षी दलहरूले प्रधानमन्त्री शाहले प्रतिनिधि सभामा बोल्नुपर्ने र संसदमा सीमा विवादबारे विषयमा बोलेको जवाब मागिरहेका थिए, तर प्रधानमन्त्री बालेनले संसदमा स्पष्टीकरण दिएका थिएनन्। उनको तर्फबाट परराष्ट्र मन्त्री शिशिर खनालले स्पष्टीकरण दिएका थिए। रासपाको महाधिवेशन स्थल रवि बालेनको डमी तस्बिर। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशन आइतबारदेखि चितवनमा सुरु भएको थियो र छ पनि। महाधिवेशनको प्रमुख आकर्षक सभापति रवि लामिछाने र प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता बालेन्द्र शाह रहेका छन्। तर पनि उनीहरूको डमी एकदमै आकर्षित भएको छ। रवि र बालेनले घन्टी बजाएर गरेका थिए रासपाको महाधिवेशन। यति बेला त्यसको उथल पुथल देखिएको छ। सायद त्यही भएर पनि हुन सक्दछ। यति बेला विपक्षी दलहरू अक्क न बक्क भएका छन्। केपी शर्मा ओलीलाई 104 डिग्रीको ज्वरो आएको छ भन्ने समाचार पनि आएको छ। अस्ति भर्खर जन्मिएको अहिले पहिलो स्थापना गर्दैछ, पहिलो चोटि पहिलो महाधिवेशन मनाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट लिएर देशको सरकारको नेतृत्व गरिरहेको छ। हामीलाई आफूलाई गणतन्त्रवादी लोकतन्त्रवादी भन्नेहरू 35-40 वर्षदेखि शासन र सत्तामा घुमिरहँदा पनि केही गर्न नसकेका प्रचण्ड र केपी शर्मा ओलीलाई यति बेला आफ्नै ओछ्यानमा ज्वरो आएको छ भन्दा फरक नपर्ला, उठ्नै नसक्ने ज्वरो आएर टाइफाटै भएका हुन् कि भन्ने जस्तो पनि प्रश्न देख्न सकिन्छ। यो रासपाको महाधिवेशनले देखाइदिएको छ। राहतदानी छपाई प्रकरण पूर्व परराष्ट्र मन्त्री श्रेष्ठसँग अख्तियारले लियो बयान।
राजधानी छपाईमा भएको अनियमितता प्रकरणमा अख्तियारले पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठसँग बयान लिएको छ। शुक्रबार श्रेष्ठसँग आयोगले मुख्यालय टंगालमा बयान लिएको आयोगका एक पदाधिकारीले न्युज नेपाल टिभीसँग जानकारी दिएका छन्। अनुसन्धान अधिकृतहरूको राहदानीको ठेक्का प्रक्रियाबारे श्रेष्ठसँग बयान लिएका हुन्। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको मन्त्री परिषदमा श्रेष्ठ 2080 फागुनमा परराष्ट्र मन्त्री बनेका थिए। श्रेष्ठ 2068मा पनि उपप्रधान तथा परराष्ट्र मन्त्री भएका थिए। राहदानी छपाईमा भएको अनियमितताबारे बयान आउन अख्तियारले पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देवालाई पनि बयानमा आउन 3 दिनको म्याद दिएको थियो। अख्तियारले असार 2मा पूर्व परराष्ट्र मन्त्री देउवाको बुढानीलकण्ठ स्थित घर ठेगानामा म्याद टाँसेर भए पनि उनीहरूलाई उपस्थित हुन भनेको थियो। राणाले अख्तियारलाई इमेल गरेर आफू विदेशमा रहेको जानकारी गराएकी छन् भने 3 दिनभित्र आउन सक्दिन भन्ने जवाब दिएकी छन्। भर्चुअल माध्यमबाट बयान गराउन सम्भव नभए उनले पठाएको इमेलको विवरण सिमिलका रूपमा राख्ने विशेष अदालतमा अभियोग दायर गर्ने अख्तियारले दायर गरेको छ। राजधानी छपाई प्रकरणमा परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई र पूर्व सचिव एवं नेपालका लागि बेल्जियमका राजदूत सेवा लम्सालसँग पनि अख्तियारका अनुसन्धान अधिकृतहरूले बयान लिएका छन्। नारायणकाजी श्रेष्ठ परराष्ट्र मन्त्री हुँदा लम्साल परराष्ट्र मन्त्री सचिव थिइन्। विद्युतीय राहदानीको टेन्डर प्रक्रिया हुँदा अहिलेका सचिव राई सहित सहसचिवको रूपमा मन्त्रालयमा कार्यरत गरेका थिए। बेल्जियममा रहेकी लम्सालसँगको भर्चुअल माध्यमबाट बयान लिइसकेको आयोगका एक पदाधिकारीले पुष्टि गरेका छन्। विद्युतीय राजधानी प्रकरणमा अहिलेसम्म 25 जनाको बयान सकिएको छ। विद्युतीय राजधानी विभाग के हो? राजधानी विभागले 2081 मङ्सिरमा 5 वर्षका लागि 64 लाख थान नयाँ विद्युतीय राहदानी आपूर्ति गर्न त्यसको प्रणाली व्यवस्थापन गर्न ग्लोबल टेन्डर आह्वान गरेको थियो। बोलपत्र मूल्याङ्कनको लागि तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउवाले 2081 फागुन 9मा विभागका महानिर्देशक तीर्थराज अर्यालको नेतृत्वमा बोलपत्र मूल्याङ्कन समिति गठन गरेकी थिइन्। त्यही समिति विभागका सूचना प्रविधि निर्देशक सुशील केसीले नेतृत्वमा गरेको प्राविधिक कर्मचारी रहने गरी उपसभापति गठन भएको थियो। दुई समितिले आर्जुले भने अनुसार कम्पनीको नाम ठेक्का स्वीकृत गरेको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउने गरेका छन्। छपाईको ठेक्का जर्मनी कम्पनी भेरिडोस र मुल्याङले लिएको थिए। मुल्याङले 1 अर्ब 55 करोड प्याकेज र भेरिडोसले 6 अर्ब 55 करोड ठेक्का पाएका थिए। भेरिडोसका नेपाल प्रतिनिधि सिद्धार्थ थापा र मुफामका नेपाल प्रतिनिधित्व मुनिन्द्राज मल्ल पनि हुन्। ठेक्का सम्झौता अनुसार राहदानी छपाई र प्रणाली व्यवस्थापनको काम सुरु भएको छैन, तर ठेक्का प्रक्रिया र सम्झौता खरिद नियमावलीको मिचेको दावी गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अख्तियारलाई अनुसन्धान गर्न दबाव दिएको छ। त्यसबेला ठेक्का प्रक्रियाबाट फ्रेन्च कम्पनी आइडियाले पनि बाहिर निकालेको थियो। ठूलो आर्थिक चलखेल र अनियमितता कमिसन लिने गरी ठेक्का लगाइएको आरोप आर्जु राणा देउवाको निर्णयमा संलग्न हुन सक्ने पदाधिकारीहरू भनाइ छ। सो प्रकरणमा विभागका महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सुनिल लम्साल केसीले मुहबाका नेपाल प्रतिनिधि मल्ल सहितका 4 जनालाई पक्राउ गरेको छ। उनीहरूलाई पक्राउ गरेर अब भने पक्राउको बाटो अगाडि लैजाने बताएको छ। आज के के भने त, हिजो के के भने त, बालेन शाहसँगै रवि लामिछानेले महाधिवेशनमा आउनुहोस्, यस विषयमा पनि जानकारी दिनेछौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। बालेनजी गोल हान्नुहोस्, म बल पास गर्छु, रवि लामिछानेको महत्त्वपूर्ण र चाखलाग्दो भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक पहिलो महाधिवेशनमा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई निलो क्रान्तिको राजधानी चितवनमा हार्दिक स्वागत गर्दछु। परिवर्तनको सपना देख्ने र त्यसलाई साकार पार्ने आँट अनि साहस मलाई यही चितवनको माटोले दिएको हो। मबाट हामी बन्ने प्रेरणा पनि मलाई यही भूमिबाट प्राप्त भएको हो। त्यसैले यो पवित्र देवभूमि चितवनलाई नमन गर्दै यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्दछु। उपस्थित आदरणीय महानुभावहरू, रासपाको निमन्त्रणालाई स्वीकार गरेर विभिन्न राजनैतिक दलबाट पाल्नुभएका तमाम नेतागणहरूलाई म स्वागत गर्दै यहाँको उपस्थितिका लागि हार्दिक आभार गर्दछु। आज हामी जहाँ आइरहेका छौँ, यो यहाँसम्म आउन धेरैको त्याग र बलिदान भएको छ। विभिन्न कालखण्डमा भएका परिवर्तन र बलिदानीकै जगमा आज हामी उभिएका हौँ। म ती तमाम शहीदहरूप्रति सुमन अर्पण गर्दछु, जसले देशका लागि आफ्नो जीवन उत्कर्षमा पुर्याउनु भयो, साथै शरीरभरि छर्रा र घाउ बोकेर पनि देश परिवर्तनको हुटुटीका साथ राजनीतिक सक्रियतामा रहनुभएका घाइते योद्धाहरूप्रति म सम्मानपूर्वक स्मरण गर्दछु। रासपा आज एउटा यस्तो साझा मञ्च बनेको छ जहाँ अधिकांश गैर राजनीतिक पृष्ठभूमिबाट आउनुभएका व्यक्तित्वहरू हुनुहुन्छ। त्यो हाम्रो रहर नभई बाध्यता थियो। हामीले पटक पटक आफ्नो कुरा राख्यौँ तर सुनिएन। टेलिभिजनको पर्दाबाट भन्यौँ सुनिएन, राजनीतिको मैदानमा आउँदा भन्यौँ सुनिएन, त्यहाँसम्म कि जेलको कालो कोठरीबाट भन्दा पनि सुनिएन। आज चितवनमा केही गर्मी छ, तर ठिक एक वर्ष अघि पार्टी स्थापना दिवस मनाउँदै गर्दा मसँग तपाईहरूसँग संवाद गर्ने कुनै माध्यम थिएन। भैरवाहमा यो भन्दा बढी गर्मी थियो। अरूका लागि जेल एउटा ठुलो हाता हुन्थ्यो होला, तर मेरो लागि त एउटा साँगुरो कोठा गोल घर नै जेल बनाएर सरकारले मलाई विशेष सुविधाका साथ दिएको थियो। त्यस बेला मैले तपाईहरूलाई धेरै सम्झिएको थिएँ। आज म तपाईहरूलाई धन्यवाद दिन चाहन्छु कि मेरो त्यो आवाज सुनियो। मलाई गत वर्ष भैरवा कारागारबाट लेखिएको एउटा सन्देशको याद आउँछ। मैले भनेको थिएँ, एक दिन जनताले तपाईहरूको हातमा भएको तस्करले दिएको घडी खोस्नेछन्, त्यही हतकडी तपाईहरूलाई लगाउनेछन्। आज परिस्थिति बदलिएको छ। यो बदलिएको परिस्थितिमा हामीले देशको शक्तिशाली पार्टी बनाएका छौँ, तर शक्तिशाली हुनु भनेको दम्भ वा प्रतिशोध साध्ने लाइसेन्स पाउनु होइन भन्ने कुरा रासपालाई राम्रोसँग थाहा छ। रासपा प्रतिशोध र दम्भमा माथि उठेर नागरिक जिम्मेवारी पूरा गर्ने दम्भ जनताका साथ उपस्थित हुने र म मञ्चमा आसीन नेपाली राजनीतिक शीर्ष नेताहरूलाई साँची राखेर भन्न चाहन्छु, निर्धक्क हुनुहोला, देश रासपाको हातमा सुरक्षित छ। लोकतन्त्रका स्थायी मान्यता, शक्ति पृथ्वीकरणको सिद्धान्त, संविधान, संघीयता, लोकतान्त्रिक गणतन्त्र, नागरिक अधिकार, मानव अधिकार र समाजसेवी समाजका उपजहरू पनि हामीलाई अघिल्लो पुस्ता र त्यहाँहरूमा जस्ता नेतृत्वले नै दिनुभएको हो। हामी यी उपलब्धिहरूको जगेर्ना गर्नेछौँ र यसको परिस्थितिभन्दा बाहिर जाने छैनौँ। यसका लागि आन्दोलनको तिरस्कार गर्ने साहस हामीमा छैन र त्यस्तो कदम हामी कदापि चाल्ने छैनौँ। म यहाँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, राष्ट्रिय राजनीतिमा आफ्नो दल मात्र ठिक भएर पुग्दैन, सबै दलहरू सही बाटोमा हुनुपर्दछ। विशेष गरी दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्रमा देखिएका आन्तरिक जटिलताहरू उहाँहरूको मात्र नभई देशकै समस्या बन्न सक्दछ। मेरो शुभकामना छ, आफ्ना आन्तरिक समस्याहरू सुल्झाउनुहोस्। हामी अब प्रतिस्पर्धा मात्र होइन, सहयात्री बन्नु पर्दछ। हाम्रो व्यक्तिगत वैमानिकता जस्तो होइन, त्यो त्यागेर आफ्नो मनको सोच त्यो पुरा त्यागेर फराकिलो हृदयका साथ अगाडि बढ्नुपर्ने बेला आएको छ। हामीले एक अर्कालाई भन्दा पनि इतिहासले जवाब दिनुपर्नेछ। देशको इतिहासका लागि हाम्रा निजी स्वार्थ र दम्बहरूलाई त्याग्दै सहकार्यको बाटो रोज्नु अनिवार्य रहेको छ। यस ऐतिहासिक अवसरमा म रासपा परिवारका साथीहरूलाई एउटा कुरा भन्न चाहन्छु भन्दै उहाँले पनि बताउनु भएको छ। रवि लामिछानेले यी र यस्तै महत्त्वपूर्ण कुराहरूलाई पनि दिनुभएको छ। अब रवि लामिछानेलाई अर्को पनि निकै मुख साथ देखिएको छ। अब चार अदालतबाट मुद्दा संशोधनपछि रवि लामिछाने राजनीतिक यात्रा सहज दिशामुक्ततर्फ जान लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि लगाइएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दा चारवटा जिल्ला अदालतबाट संशोधन भइसकेको छ। राजनीतिक यात्रामा सहज बनाइदिएको छ। सम्पत्ति शुद्धिकरण मुद्दा र सङ्गठित अपराधमा सम्बन्धित अभियोगका कारण राजनीतिक रूपमै अप्ठ्यारोमा पर्दै आएका लामिछानेलाई चारवटा जिल्ला अदालतले कसुर फिर्ताका लागि अनुमति दिइसकेका छन्। उनीमाथि अब सहकारी ठगीको अभियोगमा मात्र मुद्दा अगाडि बढेको छ। कास्की जिल्ला अदालतले लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दा 2083 जेठ 8मा अभियोजन संशोधनको अनुमति दिएको थियो। त्यस्तै असार 1मा रूपन्देही जिल्ला अदालतबाट, जेठ 26मा पर्सा जिल्ला अदालतबाट र असार 5मा काठमाडौँ जिल्ला अदालतबाट सङ्गठित अपराध कसुरमा फिर्ता भएसँगै लामिछानेका लागि सहज भएको छ। तत्कालीन महान्यायाधिवक्ता सविता भण्डारीको 2082 पुस 30को निर्णय अनुसार चारवटा जिल्ला सरकारी वकिल कार्यालयले मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 36 बमोजिम अभियोग पत्र संशोधनको निवेदन दिएको थियो। सो निवेदन अनुसार लामिछानेको मुद्दा संशोधन भएको हो भन्ने कुरामा पनि शङ्का छैन। अब प्रधानमन्त्री बन्न सक्ने समेतको बाटो रवि लामिछानेलाई खुलेको छ भन्दा फरक पर्दैन। रवि लामिछानेलाई नै अब बाटो खुलेको छ। उनी चाहेको खण्डमा प्रधानमन्त्री बन्न सक्ने कानुनी बाटो भने खुलेको छ। हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको त्यस्तो केही विशेष छ भने हामीसँग तपाईँहरूले जानकारी दिन सक्नुहुनेछ। राजसभा महाधिवेशन पुरानो सुझाव नयाँको सङ्कल्प, अब यसलाई अगाडि बढाउने दम्ब कस्तो छ भन्नेमा पनि सबैले देखाउनु पर्ने हुन्छ। शक्तिशाली हो भन्दैमा दम्बको लाइसेन्स होइन, रासपाको हातमा सुरक्षित देश भएको समेत रासपाका नेताहरूको भनाइरहेको छ। रासपालाई गगनको पनि सुझाव छ, नेताको गन्ध समर्थन होइन, गल्तीमा पनि प्रश्न गर्नुपर्दछ भन्ने उहाँले पनि देख्नु भएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता आफ्नो नेता गल्ती होइन, अब त्यसलाई सच्याउनु पर्छ भन्दै काङ्ग्रेसका अहिले बन्नुभएका सभापति गगन थापाले पनि बताउनु भएको छ। त्यसमा सबैले दृढतापूर्वक यसलाई मनन गरेर लैजानु पर्नेछ। नेतालाई भगवान बनाउने प्रवृत्तिले दल कमजोर हुन्छ, गगन थापाको भनाइ थियो। रासपाको उदयलाई नयाँ राजनीतिक क्रान्तिको कडीका रूपमा लिनुपर्छ, डाक्टर बाबुराम भट्टराईको भनाइ थियो। सुशासन र समृद्धिको नेतृत्व रासपाले गर्नुपर्ने बाबुराम भट्टराईको भनाइ थियो। रासपालाई प्रदीप गेवालीको सुझाव थियो, गल्ती मात्र होइन सन्तुलन पनि चाहिन्छ भन्ने कुरामा उहाँले पनि विश्वस्त बनाउनु भएको थियो। रासपा महाधिवेशनमा पुरानो सुझाव नयाँको संकल्प भन्ने सबैभन्दा महत्त्वपूर्ण लिएको थियो भने यसलाई पनि सबैले हेर्नुपर्ने थियो। घन्टी बजाएर समापन गरियो रासपाको प्रथम महाधिवेशन उद्घाटन समारोहमा पनि हामीले यस विषयमा यस्ता विभिन्न चिजहरू देखेका छौँ। शक्तिशाली हुँ भन्दैमा दम्ब देखाउने होइन भन्ने कुरोमा पनि सबैले ध्यान दिनुपर्नेछ। यस्तै समाचारका साथ उपस्थित भएका थियौँ। यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त नमस्कार।